दर्शक महानुभावहरू, अहिलेकी चर्चित मन्दिरा थापा मगर र एकदमै लोकप्रिय गायिका अन्जु विश्वकर्माको आवाजमा एकसाथ हुने भयो यति मिठो गीत रेकर्ड। चर्चित गायक कमल बिसीले दिए यति ठुलो अवसर।
कलेजी नै देऊ कि छाती चिरिदेऊ म, ए कलेजी नै देऊ कि छाती चिरिदेऊ म।
दुई बहिनी म सहित हाम्रो पारसी पनि हुनुहुन्छ। हाम्रो यो पहिलो सहकार्य हो।
म त बहिनीको बिग फ्यान हो, किन नगाउनु होइन, गाइहाल्छु।
हो र?
सो मच मेरो दिदी।
हजुर
आहा विचार मिले मन मिले भनौँला, तिमी कृष्णमै राधा बनौला, पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध।
मुटुको कलेजी र मुटुको छेउका कुरा छन् है।
ल्याउका कुरा। ओहो, यो गीतले त मुटुमै छुन्छ जस्तो छ।
यो गीत माछीले ल्याऊ, किनभने हामी तराईतिर जन्मिएको मान्छे, माछी ल्याउमा हुँदा माछीलाई यसरी समातेको पनि याद आउँछ है।
हजुर हजुर, याद आउँछ है। हजुर, नमस्कार सर।
हजुरलाई याद आउँछ?
फेरि पनि तपाईँले अस्ति रेकर्ड गरेको गीत बहिनी मन्दिराको एकदमै लोकप्रिय भयो नि सर।
हो नि हो।
तपाईँलाई धेरै धेरै धन्यवाद sir. Govind sir,
Thank you. तपाईँहरूलाई बधाई छ, हाम्रो मन्दिरा बहिनीलाई बधाई छ।
हजुर।
र फेरि आज अर्को गीत रेकर्डिङ हुँदैछ हाम्रो अन्जु बहिनी त्यसै गरी मन्दिरा बहिनीको आवाजमा।
गीत त एकदमै सुन्थेँ म कोठामा होइन, उहाँको भोइस एकदम राम्रो लाग्यो मलाई।
दर्शक महानुभावहरू, मन्दिरा बहिनी काठमाडौँ आइसके पछाडि रेकर्ड गरिएको पहिलो गीत जुन यति बेला लाखौँ नेपालीहरूको जिब्रोमा झुन्डिन सफल भएको छ, त्यो गीतले यति बेला नेपाली साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै नाम राख्न, उचाइ राख्न सफल भएको छ। त्यो गीत पनि हामीले यस्तै साँझ परिसके पछाडि गरेका थियौँ, झमक्कै साँझ परेको थियो त्यो गीत रेकर्ड गर्दै गर्दाखेरि र त्यो गीत विशेष बनेको थियो। आज फेरि पनि बहिनीको एउटा विशेष गीत रेकर्ड हुँदैछ। यो गीत पनि झमक्कै साँझ परिसके पछाडि रेकर्ड हुँदैछ र आजको गीत किन पनि विशेष छ भने यो गीतमा जोडिएका व्यक्तिहरू विशेष हुनुहुन्छ। मसँग बहिनी मन्दिरा, हामी यति बेला स्टुडियोमा गीत रेकर्ड गर्नको लागि जाँदैछौँ। यति बेला हामी बबर महलमा रहेको प्रिज्म रेकर्डिङ स्टुडियोमा छौँ। मैले अस्तिको भिडियोमा तपाईँहरूमा आज एउटा कुरा जानकारी गराएको थिएँ, एउटा कुरा ट्विस्ट छ, त्यो पछि भन्नेछु भनेको थिएँ। आज त्यो ट्विस्ट म तपाईँहरूमा आज खुलाउनेछु। आज रेकर्ड हुँदै गरेको गीतमा बहिनी मन्दिराको मात्रै आवाज हुने छैन दर्शक महानुभावहरू, अर्को एकजना बहिनी जसलाई तपाईँहरूले मजाले चिन्नुहुन्छ, एकदमै लोकप्रिय, धेरैको मनमुटमा बस्न सफल एकजना बहिनी। उहाँको नाम उच्चारण गर्नुभन्दा पनि उहाँलाई देखाइसके पछाडि पक्कै पनि तपाईँहरूले चिन्नुहुन्छ, सायद देखिसक्नु भएको छ। मेरो साइडमा हुनुहुन्छ बहिनी अन्जु विश्वकर्मा।
नमस्कार।
र यो आजको यो विशेष माहौललाई जुराउने, बहिनीहरूको यो भेट गराउने र भेट मात्रै होइन, उहाँहरूलाई केही कोसेली पनि हातमा थमाउने निकै नै व्यस्त, निकै नै चर्चित गायक, उहाँलाई पनि मैले देखाइसकेपछि तपाईँहरू माझ तपाईँहरूले चिन्नुपर्छ। उहाँको नामै काफी छ, उहाँको फेस नै काफी छ भनौँ। अझै पनि देखिसक्नु भएको छ, मेरो कार्यक्रमको साइडमा हुनुहुन्छ कमल बिसी मालदाई।
नमस्कार बहिनीहरू, नमस्कार।
नमस्कार।
दुवैजना बहिनी आज एउटै फ्रेममा मैले राखेको छु, मलाई पनि एकदमै खुसी लागिरहेको छ। सबैभन्दा पहिला सबैजनालाई, तपाईँ तिनैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
ल, धेरै धेरै धन्यवाद।
नमस्कार सम्पूर्णमा।
आज दुईजना बहिनीहरूसँग सँगै अगाडि मलाई यस्तो एउटा भावुक पनि भएको छु है। यो संयोग हो। आज सुरुमा डोरी बाटेरबाट बाटेको डोरी अन्जु बहिनीसँगको आज करिब 7 महिना जति भइसकेछ अन्जु बहिनी र मेरो पहिलो गीत आएको पनि। 7 महिनापछि फेरि अन्जु बहिनीसँग सहकार्य, मन्दिरा बहिनीसँग पनि जोडिने एउटा अवसर मिलेको छ। यसको लागि पारसजीलाई धेरै धेरै धन्यवाद। अब दुई बहिनीहरूको धमेकेदार गीत अब छिट्टै बहिनी, दुई बहिनी र मेरो आवाजमा छिट्टै आउँदैछ।
बहिनी अन्जुलाई सोध्न चाहेँ मैले, मन्दिरा बहिनीको आवाज, तपाईँको त दिदीहरू हुनुहुन्छ, उहाँको आवाज, उहाँको गीत कतिको सुन्नुभएको थियो तपाईँले?
उहाँको गीत त एकदमै सुन्थेँ म कोठामा होइन, उहाँको भोइस एकदम राम्रो लाग्यो मलाई होइन, एकदम राम्रो गाउनुहुन्छ, एकदम राम्रो छ।
अनि मन्दिरा बहिनी, अन्जु बहिनीलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न हजुरले? उहाँका गीतहरू सुन्नुभएको छ छैन?
चिन्छु, अभियसली मजाले चिन्छु उसलाई।
गीत सुन्नुभएको छ उहाँको?
हजुर,
कहिलेदेखि चिन्न थाल्नुभयो अन्जु बहिनीलाई?
मैले चाहिँ उसको डोरी बाटेर भन्ने गीतबाट चाहिँ चिनेको, अरू अरू गीतहरू पनि सुनेको थिएँ।
अब धेरै कुराकानी भन्दा पनि मलाई चाहिँ सुरुमा बहिनीहरूको आवाज नै सुन्न मन लाग्यो। कुनै गीत गाउनुहोस् न ल, बहिनी मन्दिराले सुनाउने कि अन्जुले सुनाउने? के कि दुवैजनाले सँगै सुनाउने?
दिदीभन्दा नि मै सुनाइदिन्छु उहाँको गीत। आहा विचार मिले मन मिले भनौँला, तिमी कृष्णमै राधा बनौला, पशुपतिमा शिवजी स्वयम्भूमा बुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध, माया गर्ने मान्छेको मन चाहिन्छ शुद्ध। हस्, फेरि पनि नमस्कार भन्न चाहन्छु।
कति मिठो, कति सुरिलो भाकामा तपाईँले गीत गाउनुभयो। अब बहिनीले, तपाईँको बहिनीले तपाईँको गीत गाउनुभयो, अब तपाईँले पनि गाउनु पऱ्यो नि त उहाँको गीत।
हजुर, गाउँछु नि अभियसली, किन नगाउनु बहिनीको गीत।
कुन गीत गाउनुहुन्छ ल भन्नुहोस् त।
म त बहिनीको बिग फ्यान हो, किन नगाउनु होइन, गाइहाल्छु।
Thank you so much मेरो दिदी।
हजुर।
ल
खुसी किन्न पैसाले पाइँदैन, माया चाहिन्छ सम्पत्ति चाहिँदैन, डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
अब कार्यक्रमको सुरुमा पनि मैले भनिसकेको छु, आज एउटा गीतमा बहिनी, दुवैजना बहिनीको आवाज होइन हालिँदैछ, मतलब रेकर्ड दुवैजना बहिनीको आवाजमा गीत रेकर्ड हुँदैछ। कस्तो गीत बनेको छ त्यो थोरै खुलाइदिनुहोस् न।
गीत चाहिँ सम्पूर्ण दर्शकहरूलाई मेरो नमन छ, किनभने आज यति राम्रो स्वर गरेका बहिनीहरूसँग फेरि पनि जोडिने, हाम्रो मन्दिरा बहिनीसँग पहिलोपटक जोडिने अवसर र अब अन्जु बहिनीसँग त पहिला जोडिसकेका छौँ। गीत चाहिँ नाच्ने खाले बनेको छ।
एकदम नचाउने खालको,
हजुरहरूलाई दसैँ तिहारमा खुट्टा उचाली, तपाईँहरू खुट्टा उचाल्नै पर्छ जसरी पनि है मन्दिरा।
खुट्टा उचालेर नाच्ने
यसपालिको दसैँ तिहारमा त झन् अलिकति गाउँघरमा छुट्टै देउसी भैलो कार्यक्रमहरू हुँदा पनि होइन डान्सिङ गीत चाहिएको हुन्छ नि त, एकदम केही विशेष छ।
भनेपछि केही विशेष पक्कै पनि छ अहिलेको सिर्जना। अब हामी पक्कै पनि यहाँ गन्थन मन्थन गरेर ढिला गर्दैनौँ, किनभने समयको कुरा पनि हेर्नुपर्छ। उता स्टुडियोमा गीत रेकर्ड गर्नको लागि रेकर्डिस्टहरू सबैजना बसिसक्नु भएको छ। हामी स्टुडियोतर्फ लागौँ है त।
ल जाउँ है मन्दिरा। ल आज हाम्रो यो पहिलो भनौँ न, हाम्रो दुई बहिनी म सहित हाम्रो पारसी पनि हुनुहुन्छ, हाम्रो यो पहिलो सहकार्य हो यसरी जोडिएको। अन्जु बहिनीसँग पहिलो सहकार्य हामीले गरिसकेका छौँ भने यो चाहिँ हामी भनौँ न तीन भाइ बहिना, चार भाइ बहिना, उसरी भन्दा चाहिँ चार भाइ बहिना सँगै भएर गरेको पहिलो सहकार्य हो। धेरै धेरै श्रोताहरूले सायद रुचाउनु हुनेछ, दर्शकहरूले रुचाउनु हुनेछ। अब यस
अब मैले सोध्छु थोरै मन्दिरा बहिनीलाई, अन्जु बहिनीको गीतहरू तपाईँले सुन्नुभएको थियो होइन, तपाईँले त फ्यान पनि भन्नुभयो होइन, उहाँको आवाजको फ्यान, उहाँको गीतहरूको फ्यान हो। आज उहाँसँगै तपाईँले गीत होइन सँगै भोकल दिन पाउनु भएको छ, कस्तो लागिरहेछ अहिलेको यो मोमेन्टको कुरा गर्नुहोस् न, थोरै सेयर गरिदिनुहोस् न।
हजुर, एकदमै खुसी लागिरहेछ। पहिल्यैदेखि बहिनीको गीतहरू सुन्दै आएको, एकदम भेट्ने इच्छा थियो अनि भेट्ने मौका पनि मिल्यो भनौँ न ए गीत सङ्गीतले गर्दाखेरि। अनि हजुर, धेरै खुसी लागिरहेछ।
भाग्यले चिरायो।
बहिनीलाई त अब बहिनीलाई पनि पक्कै पनि खुसी लागिरह होला, बहिनीको आवाजहरू सुन्नु भएको छ, गीतहरू पनि, बहिनीको गीतहरूमा टिकटक पनि बनाएको मैले देखेको थिएँ।
हजुर, एकदमै।
सोच्नु भएको थियो तपाईँले मन्दिरा दिदीसँग होइन यसरी गीत गाउने अवसर मिल्ला, एउटै गीतमा आवाज सँगै भर्ने अवसर मिल्ला भन्ने तपाईँले के सोच्नु भएको थियो?
त्यस्तो त केही सोचेकै थिएन।
कमल सर र मेरो कुराकानी भएको थियो, अब यसरी बहिनीलाई पनि कमब्याक गराउनुपर्छ, बहिनीलाई पनि यो गीतमा, किनकि बहिनीको आवाज पनि मिठो छ, धेरैको चाहना पनि छ नि त होइन, अन्जु बहिनीको गीत कहिले आउला कहिले आउला भनेर धेरैले खोजी पनि राख्नु भएको छ। त्यो भएको भएर चाहिँ कमल सरको र मेरो सरसल्लाह भयो, यो गीतमा अन्जु बहिनीको आवाज पनि राख्नुपर्छ भन्ने एउटा सरसल्लाह भयो। सुरुमा मैले तपाईँलाई भनेको थिएँ नि यस्तो यस्तो कुरा भइरहेको छ है होइन, कमल दाइले गीतमा अब आउने गीतमा चाहिँ बहिनीको आवाज पनि राख्नुपर्छ है भन्नुभएको छ होइन, कस्तो लाग्यो भन्दै गर्दाखेरि त्यति बेला चाहिँ कस्तो लाग्यो?
हजुर, मलाई एकदमै खुसी लाग्यो त्यतिखेर, एकदमै खुसी भएँ। सँगै गीत गाउन पाउँदा एकदमै खुसी छु।
ल अब यो शुभ कार्यको थालनी हुँदैछ, ढिला नगरौँ होइन।
लान्छौ र मायाले डाँडै काटेर।
दुवैजना बहिनीहरूको लागि स्टुडियो छिर्ने र गीत गाउने नयाँ चाहिँ होइन, बहिनी मन्दिरा पनि काठमाडौँ आइसके पछाडि थुप्रै गीतहरू रेकर्ड गरिसक्नु भएको छ र आज बहिनी मन्दिरा अनि त्यसपछि अन्जु बहिनीले सँगै एउटा मिठो गीतमा आवाज भर्दै हुनुहुन्छ। एकदमै यो खुसीको कुरा पनि हो र धेरैले खोज्नु पनि भएको थियो। मन्दिरा बहिनीको गीत त आइरहेको छ, तर अन्जु बहिनी पहिला चाहिँ अन्जु बहिनीका गीतहरू थुप्रै आइरहेका थिए, बिचमा चाहिँ अन्जु बहिनीको गीत आइरहेको छैन, कता जानुभयो भनेर धेरैले खोज्नु पनि भएको थियो। आज हामीले हेर्नुहोस् त यति राम्रो जमघट गराएका छौँ। जुन आज यो गीत रेकर्ड हुँदैछ यसको थोरै कुनै पार्टहरू अलिकति खुलाइदिनुहोस् न, मिल्छ खुलाउन?
आज हामीले थोरै, किनभने गीत रेकर्ड हुँदैछ, थोरै भाग मात्रै बहिनीहरूलाई मैले प्र्याक्टिस गराएको छु बहिनीहरूकै आवाजमा, थोरै सँगै है। कसले उठाउने गीत चाहिँ माछी र लेउका कुरा छन्।
ओहो, माछी र लेउका कुरा।
मुटुको कलेजी र मुटुको छेउका कुरा छन् है।
ओहो, यो गीतले त मुटुमै छुन्छ जस्तो छ।
यो गीत माछी र लेउ, किनभने हामी तराईतिर जन्मिएको मान्छे, माछी लेउमा हुँदा माछीलाई यसरी समातेको पनि याद आउँछ है।
हजुर हजुर, याद आउँछ है। हजुर
अन्जुलाई याद आउँछ? आउँछ, किनभने यसमा माछी र लेउका कुरा, कलेजीको छेउका कुरा छन्, एकदम फरक बनेको छ।
हजुर,
अहिले नै हामीले गीतको सबै कुराहरू भन्ने त कुरा रहेन, तर अलिकति मेलोडी, अलिकति भाका बहिनीहरूले थोरै गुनगुनाउनु हुनेछ है त।
ल है त, तपाईँले पक्कै पनि बहिनीहरूलाई थोरै डमी पठाउनु भएको छ र डमी पठाइसके पछाडि बहिनीहरूले प्र्याक्टिस पनि गर्नुभएको छ।
एकदम
अहिले अफ the बिटमा हामी यो क्यामेराको पछाडिपट्टि सुन्दै गर्दाखेरि एकदम मिठो सुनिएको छ बहिनीहरूको आवाज।
एकदमै।
अब यो गीत रेकर्ड भइसकेपछि अझ यसले निखार त पाउँछ, यो गीतले अझ मिठो सुनिन्छ पक्कै पनि, त्यसमा दुई मतै छैन। ल, जुन पठाउनु भएको थियो उहाँले कमल दाइले,
ल सुरुमा कसले सुरु गर्ने, मन्दिराले कि अन्जुले?
दिदीले सुरु गर्नु न।
दिदीले सुरु गर्नु है त।
त्यसपछि मिसाउने है अन्जुले।
ल,
मन्दिराले पहिला सुरु गर्ने, त्यसपछि अन्जुले मिसाउने है। म पनि छँदैछु। ल
देऊ न जोबान मायाले टुङ्गो, देउला तिमीलाई फुलैको थुङ्गो, माछी चर्ने ल्याउमा, ए माछी चर्ने ल्याउमा, ए कलेजी नै देऊ कि छाती चिरिदेऊ म, ए कलेजी नै देऊ कि छाती चिरिदेऊ म, ए कलेजी नै देऊ कि छाती चिरिदेऊ म।
आहा, अहिले सुन्दा त यति मिठो सुनिएको छ यो गीत। अब यसमा सङ्गीत समायोजन गर्दा होइन, अब यसमा बाजाहरू सब कुरा गर्दाखेरि कस्तो मिठो सुनिएला, त्यो सुन्नको लागि अब धेरै दिन कुर्नु पर्दैन होइन, छिटै मात्रै हामीले यो गीत तयार पारेर बजारमा पठाउनेछौँ होइन, होइन सर?
एकदम। हामी अहिले 220 को स्पिडमा छौँ, 220।
220 को। हजुर,
किनभने हामीले सिर्जना गरिसके पछाडि धेरै पुरानो पनि सिर्जना बनाइँदैन। जब तातो एउटा एनर्जी हुन्छ नि, त्यति बेलै हामीले बजारमा फाल्यौँ। तत्काल बहिनीहरूको आज भोकल हुँदैछ, मैले पनि गाइहाल्छु। गाउन बित्तिकै बाजा गर्छौँ, मिक्सिङ गर्छौँ, भिडियो बनाउँछौँ। अब 2-4 दिनमा बजारमा आउँछ। 220 को स्पिडमा छौँ हामी यो गीत बजारमा ल्याउनलाई।
ल हुन्छ, अब ढिलो नगरौँ। उतापट्टि रेकर्डिस्ट पनि हाम्रो गोविन्द अनेकज्यू पनि उता तयार हुनुहुन्छ होइन, यो गीत रेकर्ड गर्नको लागि उहाँ पनि एकदम एक्साइटेड हुनुहुन्छ। नमस्कार सर, फेरि पनि तपाईँले अस्ति रेकर्ड गरेको गीत बहिनी मन्दिराको एकदमै लोकप्रिय भयो नि सर, तपाईँलाई धेरै धेरै धन्यवाद sir, Govind sir.
हो नि हो, thank you. तपाईँहरूलाई बधाई छ, हाम्रो मन्दिरा बहिनीलाई बधाई छ।
हजुर,
र फेरि आज अर्को गीत रेकर्डिङ हुँदैछ हाम्रो अन्जु बहिनी त्यसै गरी मन्दिरा बहिनीको आवाजमा। यो तयारी गर्दैछौँ। यो टेक्निकल्ली कुरा, यो माइक्रोफोन अनि त्यसै गरी माइक मिलाउनको लागि म यहाँ आएको छु।
ओके,
अब यो हामीले यो तयारी गरिसके पछाडि रेकर्ड सुरु गर्नेछौँ।
हुन्छ। ल, बहिनी मन्दिराको आवाज पहिलो आवाज बहिनी मन्दिराले दिनुहुन्छ, त्यस पछाडि बहिनी अन्जुले होइन, त्यस पछाडि अन्जुको आवाज, अनि त्यस पछाडि चाहिँ स्माइल दाईको आवाज रहन्छ।
बालदाईको,
दाई पछि, पहिला बहिनीहरूको पालो आउनु पऱ्यो नि त होइन।
किनभने चेली फर्स्ट, चेलीबेटी फर्स्ट।
चेलीबेटीहरूलाई चेली फर्स्ट हो
कस्तो लाग्यो यो संयोजन तपाईँलाई? अन्जु बहिनी पनि एकदमै लोकप्रिय होइन, उहाँका गीतहरू थुप्रै बजारमा आइसकेका छन्, तपाईँले पनि कति गीत रेकर्ड गर्नुभयो गर्नु भएन?
गरियो नि अन्जु बहिनी। यसभन्दा अगाडि अन्जु बहिनीका थुप्रै गीत हाम्रै स्टुडियोमा होइन मैले रेकर्ड गर्ने अवसर प्राप्त गरेको थिएँ, जो लोकप्रिय पनि भए।
हजुर,
बहिनीले एकदम राम्रो तरिकाले गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, राम्रो भइराखेको छ। दर्शक श्रोताले त्यो मूल्याङ्कन गरिराख्नु भएको छ हामी बोल्ने भन्दा पनि। र मन्दिरा बहिनीको पनि भर्खर प्रवेश भएको छ। अस्ति पहिलो गीत यही ठाउँमा यसै गरी हामीले रेकर्डिङ गऱ्यौँ होइन। गर्दै गर्दा एकदमै उहाँको आवाजले हामीलाई छोएको थियो। फलस्वरूप दर्शकहरूले पनि एकदमै मन पराइदिनु भयो, रुचाइदिनु भयो। यसको लागि दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। एउटा यो बहिनीको लागि जुन खालको चाहिँ एउटा माया होइन, प्रेरणा, उत्साह दिनुभएको छ, यो एकदमै महत्त्वपूर्ण कुरा हो।
एकदम
अडियन्सहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो बहिनीलाई अझ धेरै धन्यवाद। अब हामी फेरि अर्को हाम्रो स्टुडियोमा हाम्रो यो जुन संयोजन टिममा दोस्रो रेकर्डिङ गर्दैछौँ।
हो, ओके,
बहिनीलाई धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु मैले।
thank you. हजुरलाई पनि अलि अगाडि आउनुहोस् त बहिनी थोरै।
बहिनी फेरि पनि बधाई छ,
ल, यो ब्यागले डिस्टर्ब गर्छ बहिनी, यो ब्याग निकालिदिनु कि? ब्याग निकालिदिउँ है।
मजाले गाउनुहोस् है।
ब्याग चाहिँ निकालिदिउँ है,
गाउँदाखेरि
अस्ति त
त्यता राखौँ है।
निर्धक्क खुलेर गाउनु भएको थियो।
एकदम खुलेर गाउनुभयो है, अहिले त झन् खुलेर गाउनुहुन्छ आज त झन् एकदम।
अहिले त झन् बहिनीको कन्फिडेन्ट लेभल अझै बढिसकेको छ। एकदमै गाउनुहुन्छ भन्ने हामीलाई आशा लागिरहेछ।
बहिनीको आवाज त्यसै मिठो छ हैन, गाउनु होला।
एकदमै।
हामी उताबाट चाहिँ तपाईँलाई कता कता के के गर्नुपर्छ भन्छौँ, तपाईँ चाहिँ ढुक्कले गाउनुहोस् है।
सबै कुरा सिकाउँछु।
ल, तपाईँलाई धेरै धेरै शुभकामना छ, राम्रो गर्नुहोस्।